Question number 3. The length and breadth of a rectangular field of Birati Mahajati Sangha are in the ratio 4:3. The path of 336 meter is covered once around the field, walking once around the field. Calculate the area of the field. यहाँ हेर, यो क्वेसन मजाले बुझौँ ल। एउटा रेक्टेङ्गुलर फिल्ड रहेछ बिराटी महाजट्टी सङ्घ भनेको, त्यो नाम हामीले याद गर्नुपर्ने जरुरी छैन, याद गर्नुपर्ने रेक्टेङ्गुलर फिल्ड रहेछ एउटा। के रहेछ अरे? रेक्टेङ्गुलर फिल्ड रहेछ। यसको लेन्थ पनि दिएको छैन, ब्रेथ पनि दिएको छैन, तर लेन्थ र ब्रेथको रेसियो चाहिँ दिएको छ 4:3। के दिएको छ अरे? 4:3। हामीले जब पनि यस्तो रेसियोमा दिएको छ, सिम्पल भाषामा एउटा कुरो लेख्नु, तिमीहरूले याद गरिदिनु, रटेको जस्तै गरिदिनु ल। खास गरी चाहिँ त्यो कसरी आएको त्यो पनि बुझाउँछु। यस्तो देख्ने बित्तिकै let the length and breadth of the rectangular field equal to B लेख्दिनँ, be 4x and 3x respectively. कुरा मिल्यो? यहाँ हेर, लेन्थ is to ब्रेथको रेसियो 4:3 दिएको छ हैन। त्यसो भने हामी सिधै के सपोज गरिदिनु अरे, लेन्थ 4x breadth चाहिँ 3x। Ratio भनेको के हो भने नि, जस्तै कि इक्जाम्पलको लागि मेरो उमेर चाहिँ 50 साल अरे हो, तिम्रो उमेर चाहिँ 25 साल अरे। कुरा बुझ्दैछौ? मेरो उमेर कति अरे? 50। तिम्रो उमेर कति अरे? 25। तिम्रो र मेरो उमेरको रेसियो निकाल भनेपछि बिचमा is to, समझमा आयो? काट्नुपर्छ, एउटै नम्बरले दुइटालाई काटिनुपर्छ। जस्तै 5 10 जा 50, 5 5 जा 25, फेरि 5 2 जा 10, 5 1 जा 5। भनेपछि तिम्रो र मेरो रेसियो, एजको रेसियो कति रहेछ? 2:1। समझमा आयो? बुझ्दैछु कुरा? भने 2:1 भनेको त के हो भन्दाखेरि हामी दुईजनाको एजै हो खास गरी, तर कमन नम्बरहरू काटी पठाएको पो त। को को काटी पठाएको छ हामीलाई भन्नु त? यहाँ 2 into something is to 1 into something, यो समथिङ समथिङ चाहिँ सेम थियो र काटिदिएको नि त। भन्नु मतलब 2 इन्टु 25, 2 25 जा 50 हो, अन्त 1 इन्टु 25, 1 इन्टु 25 चाहिँ 25 हो नि त होइन? कुरा बुझ्दैछौ? अब यो नम्बर त के थियो अरे हाम्रोमा? कमन थियो, यहाँ पनि 25 थियो, यहाँ पनि 25 थियो। त्यसले यो 25 25 मृत्यु गरेर कति उब्रियो? 2:1। कुरा बुझ्यौ? भनेपछि लेन्थ र ब्रेथ पनि 4 इन्टु समथिङ थियो, 3 इन्टु समथिङ थियो, हामीलाई थाहा छैन इन्टु को थियो त्यो। यहाँ त देख्यौँ 25 थिएछ, यहाँ को छ थाहा छैन। त्यही लागि चाहिँ लेन्थलाई चाहिँ काटिएको नम्बर चाहिँ कमन नम्बर चाहिँ को छ अरे? एक्स। को काटिएको अरे? भनेपछि 4x is to 3x, यो एक्स एक्स काट्यो, 4:3 रह्यो। एक्सको भ्यालु थाहा पायो भने त 4 इन्टु समथिङ जो काटिएको गुणा गर्ने बित्तिकै नम्बर पाउँछ होइन। यो काटिएको नम्बर 2 इन्टु 25 गर्ने मेरो उमेर पाउँदैन नि त। कुरा बुझ्यौ? समझ आयो बात? आयो समझ में? अच्छा, यति समझमा आयो भनेदेखिलाई चाहिँ जहाँ पनि तिमीले लेन्थ is to breadth या यस्तो रेसियो दिएको हुन्छ नि, सिधै काटिएको कमन नम्बरलाई चाहिँ एक्स सपोज गरिदिनु ल। काटिएको कमन नम्बरलाई के सपोज गरिदिनु? अच्छा, त्यसो भने let the length be 4x, breadth be 3x। एउटा कुरा हाम्रो मिल्यो। अर्को कुरा चाहिँ के भन्दैछ, एकजना मान्छेले यो पोइन्टदेखि हिँडेर यहाँ पुगे अरे, त्यहाँदेखि फेरि हिँडेर उकालो पुगे अरे, फेरि हिँडेर तेर्सो आएर यहाँ आयो अरे, फेरि हिँडेर ओह्रालो अघिकै जग्गामा आइपुग्यो अरे। त्यसो गर्दा कति मिटर कभर गरे अरे? मिटर कभर गरे अरे। कुछ समझमा आयो? भन्नु मतलब यो चाहिँ के हो? यो डिस्टेन्स चाहिँ को हो भन त? को हो यो? पेरिमिटर। के अरे यो? पेरिमिटर। पेरिमिटर भनेको के अरे? Sum of all sides. भन्नु त्यो मान्छे हिँड्दा त यति डिस्टेन्स हिँड्यो, प्लस यति डिस्टेन्स हिँड्यो, प्लस यति डिस्टेन्स हिँड्यो, प्लस यति डिस्टेन्स हिँड्यो, सबै वरिपरि हिँडिसक्दा यति कभर गर्यो भन्नु मतलब कति कभर गर्यो त्यसले? यो रेक्ट्याङ्गुलर फिल्डको पेरिमिटर कभर गर्यो। के कभर गर्यो अरे? पेरिमिटर। रेक्ट्याङ्गलको पेरिमिटर कसरी निकाल्छ थाहा छ फर्मुला? यो लेन्थ हो भने यो पनि लेन्थ हुन्छ, यो ब्रेथ हो भने यो पनि ब्रेथ हुन्छ। सम अफ अल साइड्सलाई के भन्छ अरे? पेरिमिटर। भनेपछि यो एल यहाँ लेखिदिएँ मैले, यो है प्लस यो बी हो, के को पी प्लस यो
L
plus यो
B
सबै भयो होइन? यो एल, त्यसको बाद यो बी, त्यसको बाद यो एल, त्यसको बाद बी भयो। सबै जोड त, L plus L
L 12 2 B
2L, B plus B, common को निक्ल्यो, भित्र को रहन्छ?
2 L plus B
भनेपछि पेरिमिटर भनेको के रहेछ फर्मुला चाहिँ?
2 L plus B
2 into length plus breadth. समझमा आयो? समझमा आयो? सिन्स हामीलाई भन्दैछ दिएको कन्डिसनमा यो रेक्टेङ्गुलर फिल्डको पेरिमिटर कति अरे?
336 meter
36 metre भन्दैछ होइन? सिन्स पेरिमिटर, किनभने वरिपरि हिँड्दा त्यति कभर हुन्छ नि त, Perimeter of rectangular field equal to 336 meter यो दिएको छ। पेरिमिटरको फर्मुला त के पर्यो
2 Ln plus B
भनेपछि यो पेरिमिटर अफ रेक्टेङ्गुलर फिल्डको फर्मुला लगाइदियो, 2 into length plus breadth equal to कति?
2 into length plus B 336 meter
और यहाँ 2 त छँदैछ, लेन्थ कति भयो?
4x
4x plus breadth कति भयो?
3x
3x equal to कति आयो?
336
और यो को हो? यो 4x होइन? 4x मा 3x जोड
7x
equal to उतापट्टि 3 3 6 छ, यो 2 कहाँ जान्छ हौ?
मुनि
2 1 जा 2, 2 16 जा 32, 2 16 जा 1 उब्रो यता दिँदा 16, 2 8 जा, और x equal to कति आयो?
36 32 16
168 divided by 7 1 जा 7, 7 2 जा 15 16, 2 उब्रियो 28, 7 4 जा x equal to भनेपछि कमन नम्बर काटिएको को रहेछ?
7 14 28 24
24 रहेछ। त्यसो भने त लेन्थ त निक्लिन्छ, हाम्रो लेन्थ निक्लिन्छ होइन? यो मेटिदिएको कामै छैन यसको। लेन्थ कति रहेछ त्यसो भए? थर्ड 24 भन्नु थाल्यो त हौ। Therefore length of the rectangular field, of the rectangular field FIELD हो, कति हुन्छ?
rectangular field
4x थियो हो हाम्रो, कति थियो अरे?
4 4x
अच्छा मानेको थियो नि त हौ 4x, भनेपछि यो 4 यहाँ लेखिदिउँ हो, x भनेको कति हो?
24
24 हो। समझमा आयो बात?
yes sir 24 8 16
4 4 जा 16, अफै 4 4 जा 24 भन्दैछ, सरम छैन? 4 4 जा 4 2 जा, अहिले पनि उसले 24 भन्दैछ सामानले, लास्टमा क्लोजिङ दिएको होला यो चाहिँ।
16 9
एन्ड ब्रेथ चाहिँ of the rectangular field कति अरे?
3 3x
3x, 3 into 24 हो, कमन नम्बर त 24 काटेको हो नि त।
3 into 24
3 4 जा 3 2 जा, भेरी गुड, 3 2 जा 7 त होइन, अघिको 1 उब्रेर 7 भएको होइन।
12 7
अच्छा ठिकै छ, लेन्थ आयो हाम्रो, ब्रेथ आयो, हामीलाई त के निकाल्नु भन्दैछ अरे?
area of the field
area निकाल्नु भन्दैछ। Therefore area of the rectangular field कति हुन्छ? एरियाको फर्मुला के हो?
L into B
length into breadth हो। भनेपछि लेन्थ कति छ अरे?
96
96 मिटर इन्टु ब्रेथ कति छ अरे?
72
72 मिटर। गुणा गरिदिउँ न, कति पाउँछ यहाँ गुणा गरौँ। 96 इन्टु 72, 2 6 जा 12, 1 रह्यो, 2 9 जा 18, 1, 7 6 जा 42 को 2, 4 उब्रियो, 7 9 जा 63 प्लस 4। ए साथीभाइ त पक्ला भयो क्या हो, कति भयो?
6 7 1 2
6912 meter into meter, meter square.
meter square
Meter स्क्वायरलाई केही पनि लेख्न सक्छ अरे हामी?
square meter
Square meter. Therefore area of the rectangular field चाहिँ कति रहेछ अरे?
9 1
6912 square meters. समझमा आयो कुछ?
yes sir.
Question number 4. The cost of farming a square land of summer at the rate of rupees 3.50 per square meter is rupees 1400. Let us calculate how much cost will be for fencing around its four sides with same height of summer's land at the rate of 8.50 per square meter. एउटा छ स्क्वायर सेप ल्यान्ड छ। यो क्वेसनले के भन्दैछ त्यो बुझौँ ल। समर भन्ने मान्छेको चाहिँ के रहेछ अरे? स्क्वायर सेप परेको ल्यान्ड रहेछ। यो ल्यान्डमा फार्मिङ गर्दाखेरि चाहिँ, फार्मिङ भनेको के के रोप्दा होइन, फार्मिङ गर्दाखेरि चाहिँ रेट चाहिँ कति रहेछ भन्दाखेरि 3.50 पर स्क्वायर मिटर। भन्नु मतलब एक स्क्वायर मिटर फार्मिङ गरेको कति रुपियाँ लाग्छ अरे? 3 रुपियाँ 50, 3 रुपियाँ 50 पैसा। अनि यो ल्यान्डको टोटल फार्मिङ गरिसक्नु चाहिँ टोटल कस्ट चाहिँ कति लाग्छ अरे?
8.50.
आठ हे तेरिका 8.50 होइन हौ, 1400 रुपियाँ लाग्छ। कति रुपियाँ लाग्छ अरे? 1400 रुपियाँ। हेर है, अब राम्ररी सुन, यो ल्यान्ड छ स्क्वायर सेपको ल्यान्ड। यो स्क्वायर सेपको ल्यान्डमा फार्मिङ गर्दाखेरि चाहिँ एक स्क्वायर मिटरको 3 रुपियाँ 50 पैसा लाग्छ। अनि यो टोटल फार्मिङ गरिसक्दा चाहिँ कति रुपियाँ लाग्छ अरे? 1400। यसको एरिया निकाल्न सक्छ? हँ, अरे बुझेन कुरा। 1 किलो आलुको 15 रुपियाँ पर्छ हो, अन्त यति आलु ल्याएर यहाँ कति किलो थाहा छैन, तर यसको दाम चाहिँ लियो अरे 45 रुपियाँ। कति आलु छ यसमा? कुरो बुझ्यो?
15 into 45.
1 kilo आलुको कति अरे दाम? रेट यो रेट 15 रुपियाँ। यहाँ आलुको नि कति किलो छ थाहा छैन, तर त्यो आलुको दाम कति पऱ्यो अरे?
45.
कति किलो छ आलु? कसरी निक्ल्यो? टोटल दामलाई रेटले डिभाइड गऱ्यौँ, 15 3 45, 15 3 जा 45। 3 किलो आलु छैन नि त, 15 15 15 तिनपल्ट जोड्दा त बुझ्यो कुरा? त्यही यो टोटल फार्मिङ गरेको कति लाग्छ अरे? 1400। एक स्क्वायर मिटर फार्मिङ गरेको कति अरे?
3.50.
3 रुपियाँ 50 पैसा। त्यसो भनेदेखिलाई यसको ल्यान्डको एरिया कति छ? 1400 डिभाइडेड बाई
1400. 3
3.5, 50 भन्नु हुँदैन ल, 3.50 भन्नुपर्छ या त 3.5। जिरोको भ्याल्यु हुँदैन डेसिमलको बादमा। 3 पोइन्ट यहाँ जस्तै मैले डिभाइड गरेँ नि, देख्यो भने त सेम त्यस्तै गर्नुपर्छ। यसको एरिया निक्लिन्छ यो स्क्वायर सेप ल्यान्डको। अब यो ल्यान्डलाई चाहिँ के गर्नु अरे? फेन्सिङ गर्नु अरे, वरिपरि बार लगाइदिनु अरे। अनि 1 मिटर बार लगाएको चाहिँ कति रुपियाँ लाग्छ अरे? 8 रुपियाँ 50 पैसा।
3 रुपियाँ 50 रुपियाँ।
अर्को क्वेसन सेकेन्ड पार्ट, 1 मिटर बार लगाएको चाहिँ कति लाग्छ अरे?
8 रुपियाँ 50 पैसा।
भनेपछि टोटल बार लगाइसक्नु कति रुपियाँ लाग्छ भनेर सोध्दैछ। समझ आयो बात? भन्नु मतलब एरिया निकाल्नु, एरिया निक्लेपछि हाम्रो साइड निक्लिन्छ, साइड निक्लेपछि त यसको पेरिमिटर निकाल्न सकिन्छ। त्यो पेरिमिटरको टोटल लेन्थ, पेरिमिटर भनेको के हो? यो साइड प्लस यो साइड प्लस यो साइड प्लस यो साइड होइन हो? भनेपछि टोटल पेरिमिटर निक्लेपछि त्यही नै हुन्छ total length of the fence, भने बारको टोटल कति लाउनु पर्ने, कति लामो बार लाउनु पर्ने त्यही नै निक्लिन्छ। अनि 1 मिटर बार लगाएको चाहिँ 8 रुपियाँ 50 पैसा लाग्छ भने टोटल बार लाउनु कति रुपियाँ लाग्छ? के पर्ने गर्नु? 1 किलो आलुको 15 रुपियाँ पर्छ, 5 किलो आलुको कति पर्छ? गुणा गर्नुपर्छ होइन? यति मात्रै भन न, कति पर्छ ननिकाल, गुणा मात्रै गर्नुपर्छ होइन? 75 पर्छ वैसे त होइन? कुरा समझमा आयो? अब लेखौँ ल। सिन्स रेट अफ फार्मिङ कति दिएको छ अरे?
3 रुपियाँ 50 पैसा।
समझमा आउँदैछ कुरा? रुपिस 3 रुपियाँ 50 पैसा। जिरो लेखिदिउँ न हामी, डेसिमलको बादमा जिरोको भ्याल्यु हुँदैन। ल 3.5 हो रेट चाहिँ। अनि टोटल कस्ट अफ फार्मिङ कति छ अरे?
1400.
टोटल कस्ट अफ फार्मिङ चाहिँ
1400.
रुपिस 1400 छ। भनेपछि area of the square shape land कति हुन्छ? लु भन्न त
1400 divided by
कति हुन्छ अरे?
1400
1400 divided by
divided by 3
3.5। यो पोइन्टलाई यस्तो गरेर हटाइदिउँ म।
yes
हटाएपछि के गर्नुपर्छ?
0
माथि एउटा जिरो हालिदिनुपर्छ। समझमा आयो बात? एउटा नम्बरको अगाडि डेसिमल थियो, हटाइदियो, एउटा जिरो माथिल्लो तल पुग्यो। काटिदिउँ। 7 5 जा 7 2 जा, एउटा दुईवटा तिनवटा जिरो यहाँ लेखिदिउँ हो।
35 15
5 1 जा 5 4 जा, अब कति दुईवटा भनेपछि total area of the land कति रहेछ?
5 20 600 meter.
Square meters.
Square meters, 400 square meter रहेछ। अब यो त स्क्वायर सेप ल्यान्ड अरे होइन? एरिया अफ स्क्वायरको फर्मुला के हो?
Area
स्क्वायरको लेन्थ इन्टु ब्रेथै गर्दा पनि हुन्छ, तर यसको दुईवटा साइड बराबरी। यस्तो यस्तो सोच न, यो 90 डिग्रीको एडजसेन्ट साइड्स यो र यो गुणा गर्नुपर्छ होइन त? एरिया कस्तो हो? यता ए छ भने यता पनि ए नै हुन्छ, A into A A square भनेपछि साइड स्क्वायर रहेछ।
A square.
एरिया अफ स्क्वायरको फर्मुला के रहेछ अरे?
Side square.
अच्छा, भन्ने मतलब देयरफोर साइडको स्क्वायर चाहिँ 400 आयो होइन? एरिया अफ स्क्वायरको फर्मुला, किनभने यो त स्क्वायर सेप ल्यान्ड भनिरहेको छ नि त। अर साइड चाहिँ कति आउँछ त्यसो भए? यो स्क्वायर उता लैजाउ त 400 हुन्छ। अर साइड इक्वल टु कति आयो भन्न त? 4को रुट 2, दुईवटा जिरोको रुट एउटा जिरो। कुरा बुझ्यौ? दुईवटा जिरोको रुट एउटा जिरो हुन्छ, 4को रुट 2 भनेपछि 20 इन्टु 20 गुणा गरेर के हुन्थ्यो? रुट 400 भनेको कति अरे? रुट अन्डर 20 इन्टु 20, जोडी बनाऊ बाहिर निकाल एउटा 20 हुन्छ होइन? यस्तै कि कसो हौ? अच्छा, त्यसो भने हामीलाई के निकाल्नु पर्यो अब? हामीले पेरिमिटर, किनभने फेन्सिङ गर्नुपर्ने छ। Therefore perimeter of the square shape land, perimeter of the square shaped land, पेरिमिटरको formula भन्न त
2 L plus B.
होइन, यसको त के हुन्छ सबै साइड बराबरी, यो पनि ए नै हुन्छ, यो ए प्लस यो ए प्लस यो ए प्लस यो ए कति हुन्छ? 4a। ए भनेको त साइड हो होइन त? ए भनेको के अरे? कुछ समझमा आउँदैछ? ए भनेको साइड हो। त्यसको मतलब 4 इन्टु साइड त हाम्रो कति भएको छ?
20.
4 2 जा एउटा जिरो हालिदिउँ।
8.
यति चाहिँ के रहेछ अरे?
Perimeter of the square.
यति पेरिमिटर भन्नुको मतलब फेन्स लायो भने त वरिपरि लाउनुपर्छ नि त। त्यसको मतलब फेन्सको लेन्थ कति हुन्छ भन्दा 80 मिटर हुन्छ। फेन्सको लेन्थ कति हुन्छ अरे?
80 meter.
80 मिटरै हुन्छ। अनि भन्दैछ 1 मिटर फेन्सिङ गरेको चाहिँ कति लाग्छ अरे?
8 रुपियाँ 50 पैसा। 8 रुपियाँ 50 पैसा।
रेट अफ फेन्सिङ चाहिँ, रेट भन्ने बित्तिकै 1 मिटर ल, रेट अफ फेन्सिङ चाहिँ कति छ अरे? 8.5 पर स्क्वायर मिटर। जिरो लेखिदिउँ न हामी, जिरोको भ्यालु हुँदैन डेसिमलको बादमा होइन? त्यो भनेको छैन क्वेसन 8.5 छ। रेट यो छ, लाउनु पर्ने यति। 1 स्क्वायर मिटरमा फेन्स गरेको कति लाग्छ अरे? 8 रुपियाँ 50 पैसा। टोटल कति गर्नुपर्ने, कति खर्च हुन्छ? Therefore total cost of fencing कति आउँछ लु भन है? 80 इन्टु ए हुन्छ होइन? मल्टिप्लाई गर्नुपर्छ होइन? मल्टिप्लाई गरिदिउँ। 8 5 जा 40को 0 4 रह्यो, 8 8 जा 64मा 4 जोड्दा गयो, यो एउटा जिरो यहाँ हानिदिउँ, एउटा जिरो यहाँ, कति नम्बरको डेसिमल भनेपछि यहीँ डेसिमल लगाइदिनु पऱ्यो। भनेपछि डेसिमलको बादमा जिरोको भ्यालु हुँदैन फेरि। देयरफोर रुपिस कति आयो? 600।
80।
यो स्क्वायर सेप ल्यान्ड जसमा फार्मिङ गर्नु चाहिँ 3 रुपियाँ 50 पैसा पर स्क्वायर मिटर लाग्दो रहेछ, त्यसमा टोटल फेन्सिङ गरिसक्नु चाहिँ कति लाग्दो रहेछ?
680।
680 रुपियाँ लाग्दो रहेछ। मिलेको कुरा बुझ्यो? बुझ्यो? Question number 5. The area of rectangular land of Suhas is 500 square meter. If length of land is decreased by 3 meters and breadth is increased by 2 meters, then the land formed a square. Let us write by calculating the length and breadth of the land of Suhas. यहाँ हेर है, सुहास भन्ने मान्छेको चाहिँ नि यो क्वेसन बुझौँ ल मजाले। सुहास भन्ने मान्छेको एउटा रेक्टेङ्गुलर सेपको ल्यान्ड रहेछ, रेक्टेङ्गुलर सेपको ल्यान्ड रहेछ। अनि यो ल्यान्डको एरिया दिइरहेको छ हामीलाई। एरिया चाहिँ कति दिएको छ अरे? यो आर ल, 500 स्क्वायर मिटर्स एरिया दिएको छ। यसको लेन्थ पनि दिएको छैन, ब्रेथ पनि दिएको छैन। कन्डिसनले के भन्दैछ, यसको लेन्थ चाहिँ 3 मिटरले घटायो भने, र यो ओरिजिनल लेन्थ होइन, अब 3 मिटरले घटायो भने त यस्तो घट्यो नि त होइन, घटेको नै न। अब नापेर त घटाइनँ मैले, अन्दाजमा घटाएँ। यो यति लामो ओरिजिनल लेन्थ थियो, 3 मिटरले घटायो। मानिलियो यता 1.5 मिटर घटायो, यता 1.5 मिटर घटायो, कुरा बुझ्यो? ब्रेथ ओरिजिनल यो होइन,
Yes, sir.
2 metre बढायो अरे, उकालो तन्कायो, देख्यौ? यता 1 मिटर तन्कायो, यता 1 मिटर तन्कायो अरे। त्यसो गर्दाखेरि चाहिँ यो ल्यान्ड त के पो भएछ अब?
Square.
Square पो भएछ। समझमा आयो? त्यसो भने क्वेसनले सोध्दैछ यो पहिला रेक्ट्याङ्गुलर ल्यान्डको चाहिँ लेन्थ कति थियो अनि ब्रेथ कति थियो निकाल भन्दैछ। बुझ्यो कुरा? सिन्स दिएको कुराहरू लेखिहालौँ। एरिया अफ रेक्ट्याङ्गुलर ल्यान्ड कति छ?
500 square meter.
Rectangular shaped land 500 square meters, यो दिएको छैन? अच्छा, अब मानौँ let the length and breadth of the rectangular shaped land be L meter and B meter respectively. RESPECTIVELY। ल, लेन्थ कति माने? L metre. हामीलाई थाहा छैन नि त, थाहा नभएको कुरोलाई त एक्स मान्नु त अल्जेब्राले सिकाएको होइन। तब हामी यहाँ सबै एलमा के अरे एक्स मान्दैनौँ न, कोही कोही जग्गा त एल नै मान्छौँ नि त होइन। लेन्थले हामीलाई के मान्यो? ब्रेथलाई के मान्यो? बी।
B.
हामीलाई एरिया त दिइरहेको छ त, एरिया कति अरे
500 square meter.
भनेपछि लेन्थ इन्टु ब्रेथ गऱ्यो भने त्यही पाउँछ होइन? लेन्थ इन्टु ब्रेथ गऱ्यो भने के पाउँछ?
500 square meter.
Area पाउँछ। एरिया त 500 हो। हो, यो इक्वेसन 1।
1.
समझमा आयो? अब यो त फर्स्ट कन्डिसन हो। सेकेन्ड कन्डिसनमा भन्दैछ यदि लेन्थ चाहिँ 3 मिटरले के गर्नु अरे? घटाउनु। भनेपछि पहिला एल थियो लेन्थ, ब्रेथ कति थियो? बी थियो। लेन्थ कतिले घटाउनु अरे?
Minus 3.
3 metre. Breath त बी मिटर थियो, कति मिटरले बढाउनु अरे?
Plus 2.
समझमा आयो? आउँदैछ? लेन्थ एल थियो, 3 मिटरले डिक्रिज गर्यो, 3 मिटर घट्यो भनेपछि -3। ब्रेथ बी थियो, 2 मिटर बढायो भनेपछि +2, बी प्लस 2। समझमा आयो? यसो गर्दा चाहिँ यो दुईवटा चाहिँ के हुन्छ? लेन्थ जब 3 मिटरले घटायो, ब्रेथ जब 2 मिटरले बढायो, तब यो ल्यान्ड के भयो?
Square.
स्क्वायरको के हुन्छ?
All side equal.
All side equal. साइडहरू के हुन्छ अरे? इक्वल हुन्छ। अल साइड इक्वल हुन्छ नि, यो दुईवटा साइड पनि त के हुन्छ अब?
Equal.
कुछ समझमा आयो के आएन? आयो? स्क्वायर भयो, स्क्वायर भयो जस्तो बराबरी हुँदैन नि। त्यसैले अर एल इक्वल टु के हुन्छ? बी प्लस -3 उता लैजाऊ, Or L equal to
Plus 3. 5.
5। यो इक्वेसन 2। ल, हामीले सब्सटिट्युसन मेथडले चाहिँ गरेको छौँ न होइन, के अरे साइमल्टेनियस इक्वेसन यहाँ गराउँदैछु। ल, एलको भ्यालु कति अरे?
B plus 5.
L equal to B plus 5। यो एलको भ्यालु चाहिँ इक्वेसन 1मा हालौँ हुन्छ। Putting the value of L in equation 1, putting the value of L in equation 1। Equation 1 कस्तो छ अरे? एल इन्टु बी 500 हो। एल भनेको कति अरे?
B plus 5.
B plus into equal to or B into B plus B into 5, यो 500 यता ल्याउँ
5. Bread. B square. 5B. Minus 500.
Equal to
0.
उतापट्टि त भागै 500 पनि ल्याएपछि के रह्यो? बाड्डाङ 0 होइन।
0.
500ले केलाई गुणा गर्नु मैले अब यसलाई मिडल टर्म फ्याक्टराइज गर्नुको लागि?
5.
ए
ए सर, अगाडिको नम्बर बी स्क्वायरको
बी स्क्वायरको कोएफिसिएन्टलाई 500 इन्टु 1 यहाँ लेखिदिन्छु ल।
500।
5 1 जा दुईवटा जिरो यहाँ आयो, 5 2 जा एउटा जिरो यहाँ आयो। अब
5 4 जा।
यतिकै गर्नु न, अब किन गरिबस्नु? हामीलाई त चाहिएको यो 5 त 5 निकाल्नु होइन, भनेपछि यो 25बाट यो 5 5 25 भएन, 5 5 25 होइन, 25बाट यो 20 सब्ट्र्याक्ट गऱ्यो भने कति आउँछ?
5.
यो निकाल्नु चाहेको होइन हामीले मिडल टर्म फ्याक्टर्स गरेर। मेटाइदिएको ल, यहाँ के लेख्नु त्यसो भए 5को जग्गामा
25 minus 20.
25 minus यतापट्टि गरेँ ल, म यहाँ अलिकति दिइहालौँ न, बी स्क्वायर प्लस यस्तो गरेर 5को जग्गामा 25 माइनस अनि यो Minus उता इक्वल टु यहाँ गर्छु अब चाहिँ।
B. 500.
अर यो बी स्क्वायर म यहाँ लेखिदिन्छु plus b into 25
25 B.
25 b plus into minus
Minus
b into 20
20 B.
minus
500.
equal to or यो दुइटामा कमन के छ?
0.
भिडियो अचानक स्टप भयो।
अचानक
आफै क्लिक्कै भइकन स्टप भयो।
फेरि हिर्काइदेऊ।
चल्दैछ।
चल्दैछ।
होइन।
चलिरहेको छ।
समझ में आयो। चालु छ रेकर्डिङ, बस सुरु। दुईवटामा कमन के छ?
B.
B, b into b
B square.
plus into plus b into 25, यहाँ माइनस यहाँ लेखिदिउँ, यो माइनस यहाँ लेखिदिउँ।
25.
दुईटामा कमन के छ?
1.
20 छ। सधैँभरि 1 कहाँ कमन हुन्छ, 20 पनि त हुन्छ common. 20 into b,
20 B.
20 into b minus into के गर्यो भने यो minus, minus into plus minus 20 into 25 500, 20 into 25।
Plus 500. 500.
यस्तो लजिक लगाउनु न, 2 इन्टु 25 कति? 50। यो एउटा जिरो यहाँ आयो, समझमा आयो? 2 इन्टु 25 कति?
50.
यो एउटा जिरो यो पछाडि पछि 500 भइगयो त अन्त। इक्वल टु उतापट्टि 0। अर यहाँ दुइटामा यो कमन छ, बी प्लस अनि be minus
20.
Equal to यो दुईवटालाई मल्टिप्लाई गर्दा के आउँछ अरे?
0. 0.
भनेपछि या त यो जिरो हुनुपर्छ, नत्र भने यो जिरो हुनुपर्छ। त्यही लागि त जिरो इन्टु समथिङ गऱ्यो भने जिरो आउँछ, या समथिङ इन्टु जिरो गऱ्यो भने जिरो आउँछ। दुईटामा एउटा न एउटा जिरो हुनुपर्छ, तर हामीलाई थाहा छैन को जिरो। त्यही लागि हामी लेख्छौँ either b plus 25 equal to को हो यो, equal to 0 or b minus 20 equal to यो जिरो भयो भने के हुन्छ?
0.
B equal to plus 25 उता लैजाऊ,
Minus 25.
Or यो जिरो भयो भने बी इक्वल टु, अब यहाँ हेर, अब बीको दुईवटा भ्यालु आयो, को को भ्यालु आयो?
Plus 20. Minus 25 plus 20.
Plus 20। दुईवटामा को भ्यालु चाहिँ कन्सिडर गर्ने? दुईवटा छ बीको भ्यालु, हामीलाई त एउटा भ्यालु चाहिन्छ। कुन भ्यालुलाई चाहिँ हामीले एक्सेप्ट गर्ने, कुन चाहिँ भ्यालुलाई चाहिँ भाग भनेर हटाइदिने?
20.
किन प्लस 20लाई लिनु?
Sir, negative sign हुँदैन।
यो त लेन्थ हो नि त, यो त डिस्टेन्स हो नि त। डिस्टेन्स कहिले नेगेटिभ हुन्छ? Distance can not be negative. तिम्रो हाइट कति भन्दा -5 फिट 4 इन्च भन्नु, -5 फिट 6 इन्च भन्नु, त्यो त जमिनभित्र खादिनु पऱ्यो त्यो मान्छे त। कुरा सोच्नु है, distance can not be negative since breadth can not
Negative.
be negative. खोइ लेख्नै छोडिदियो, के भयो? Breadth can not be negative भनेपछि देयरफोर बी इक्वल टु कति हामी मान्छौँ?
20.
20। त्यसो भए लेन्थ कति हुन्छ? इक्वेसन 1मा हेरौँ न, इक्वेसन 2मा सिधा लेखिदिन्छु ल। Putting the value of b in equation 2 लेखिन, एल प्लस के अरे एल इक्वल टु कति छ अरे? B plus
5.
5 और एल इक्वल टु कति आयो बीको जग्गामा?
20 plus 5.
और एल इक्वल टु कति हुन्छ?
25.
मिटर्स। समझमा आयो? हामीलाई के निकाल्नु भन्दैछ यसको?
Length of the
खालि त्यही निकाल्नु भनेको बस सक्यो त। त्यसो भए देयरफोर लेख्दियो, therefore length of Suhas rectangular land is 25 meter and breadth of Suhas rectangular land is 20 meters.